यहाँ गैँडा लजको ठ्याक्कै अपोजिट साइडमा चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष भन्ने छ। त्यहाँभित्र चाहिँ अब कस्ता कस्ता वन्यजन्तुहरू छन्, ती चाहिँ के के खालका छन् भनेर हामीले चाहिँ यहाँ हेऱ्यौँ। यहाँ अब तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँभित्र चाहिँ अब हाम्रा विभिन्न हामीले काहीँ नदेखाएका कुराहरू जुन चाहिँ उनीहरूको स्ट्रक्चरहरू कस्तो छ, बडी पार्ट्सहरूदेखि लिएर उनीहरूका अन्डादेखि चराचुरुङ्गी वन्यजन्तु सबै कुराहरूको चाहिँ हामी तपाईँहरूलाई म देखाउन गइरहेको छु यहाँभित्र कस्तो छ भनेर। हामी चाहिँ अहिले चितवन संरक्षण कोषभित्र छौँ। यो चाहिँ यहाँनिर खासमा हामीले के के देख्यौँ भन्दाखेरि यस्तो रहेछ यहाँ बाघ, यो बाघको छाला है, बाघको छाला हो। यहाँ साथीहरू नि यहाँ छन्, हेर्दैछन्, यी साथीहरू छन्। अनि यहाँनिर भनेको बाघको खप्पर रहेछ त्यो, बाघको बच्चा, यो बाघको बच्चा रहेछ। त्यसपछि यहाँनिर हामी हेर्दै जाऊँ के के रहेछ यहाँ चाहिँ खासमा। यो भने चाहिँ कस कसको यो यी रहेछन्। यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ खरायोहरू, यी खरायोहरूका प्रकारहरू हुन्, यस्ता यस्ता रहेछन् खरायोहरू चाहिँ। त्यसपछि कसले कस्तो छाप बनाउँछ, जमिनमा छापहरू कुन कुनले कस्तो कस्तो छाप बनाउँछ भन्ने रहेछ। यहाँ चाहिँ खप्परहरू राखिएको रहेछ वन्यजन्तुहरूको, जस्तै त्यो फर्स्टको चितुवाको खप्पर हो, त्यसपछि कुकुरहरूको खप्पर, बिरालोको खप्पर हुँदै हुँदै छन् यहाँ यस्तो छन्। त्यसपछि यता यो सुगाहरू चराहरूको छ, माथि छाला रहेछ है मृगको। अनि त्यस पछाडि यता छ ठुलो निर्बिरालो, त्यसपछि छ यता टोडी निर्बिरालो पनि रहेछ यहाँनिर यस्तो। त्यसपछि मलाह बिरालोहरू रहेछन्, लोखर्केहरू छ माथि पनि यस्तरी छन्। अनि यता चाहिँ हाम्रो गैँडा छ। त्यसपछि यहाँनिर गैँडाको छापहरू पन्जा छ, गैँडाको पन्जा, यो नि गैँडा हो। त्यसपछि यो बच्चा, यो चाहिँ हात्तीको सुँड हो, यी यस्तो छ, हात्तीको सुँड छ। त्यसपछि एलिफेन्ट, यो हात्तीको खुट्टा। अनि त्यसपछि हेर्दै जाम अरू के के रहेछ यहाँ, यो हात्ती नै हो यो नि। त्यसपछि यता भनेको चाहिँ सामान्य चाल कमन लियोपार्ड रहेछ यी, यहाँनिर हेरौँ सबैले, यस्तो रहेछ। त्यसपछि यहाँ हामी तलतिरतिर जाँदैछौँ। यहाँ चाहिँ देख्न सकिन्छ हामी चाहिँ अर्नाको खप्पर रहेछ, यो चाहिँ अर्नाको खप्पर हो यो चाहिँ। त्यस पछाडि यो नै हाम्रो त्यही हो, हेरौँ। अब हामी तलतिर जाँदैछौँ। यो चाहिँ साइन्स ल्याबको जस्तै रहेछ, हाम्रो स्कुलको साइन्स ल्याबको जस्तै रहेछन्। यी टन्नै छन् यस्ता, यता नै छन् यता। त्यस पछाडि हामी तल झर्दैछौँ, जहाँ चाहिँ यो रहेछ, यस्तो छ। यो चाहिँ हाम्रो घरियल क्रोकोडाइल हो, यत्रो छ है। यहाँनिर घरियल क्रोकोडाइलको राखिएको रहेछ, माथि नै छ, यत्रो ठुलो छ। त्यस पछाडि हामी यता जाऊँ, यो नै यहाँ हेरौँ, यो भनेको नि गोहीको खप्पर हो, यो चाहिँ यस्तो हुँदो रहेछ खप्पर। त्यसपछि अन्डाहरू हुन् यी चाहिँ, कसको कस्तो अन्डाहरू हुन्। अस्ट्रिचको अन्डा ल हेर्नुहोस्, यहाँ यत्रो रहेछ अस्ट्रिचको अन्डा चाहिँ, सबैभन्दा ठुलो यत्रो हुँदो रहेछ अन्डा। डल्फिन सोस रहेछ यहाँ चाहिँ, यत्रो ठुलो छ। यहाँ पनि यस्तो छ। त्यसपछि यहाँनिर त्यसै गरी साइन्स ल्याबको जस्तै गरी राखिएको रहेछ। सर्पहरूका प्रकारहरू यस्ता यस्ता हुँदो रहेछन् सर्पहरू, यी सर्पहरू हुन्, यस्ता छन्। यानि सर्पहरूको प्रकार यी यत्रा रहेछन्। यता यी सर्प यस्ता छन्, यी हेर्न सक्छौँ, ल्याबमा राखिएको रहेछ। यहाँ माथि नै छन् यी सर्पै सर्प, भ्यागुताहरू पनि रहेछन् यी, यहाँनिर हेरौँ यी भ्यागुताहरू। त्यसपछि हामी यता wild rescue and rehabilitation in Nepal भनेर लेखेको रह, wild life rescue and rehabilitation in Nepal. अब त्यसपछि यता माछाहरू रहेछ क्या हो, यो भने चाहिँ क्याटफिस स्किन रहेछ, यो क्याटफिस स्किनको चाहिँ छाला हो क्याटफिसको। अब त्यसपछि यहाँ माथि यस्तो पिक्चरहरू छ, भनेपछि प्रोटेक्टेड म्यामल्स अफ नेपाल भनेको चाहिँ छ, नेपालका संरक्षित स्तनधारी जीवहरू चाहिँ के के हुन् भनेर यहाँ लिस्टमा छ है, यस्तो यस्तो रहेछ। यहाँ बटरफ्लाईहरूको हेरौँ, बटरफ्लाईहरू यति छन् यहाँ, यत्रा छन्। त्यसपछि किराहरू यति प्रकारका छन्हरू। त्यसपछि यता नि छन्, राखिएको रहेछ। त्यसपछि क्यामेरा यता चाहिँ यस्तो छ है ल्याबको, चितवन नेसनल पार्कको चाहिँ यस्तो छ है।
यहाँ छ यी साथीहरू पनि हेरिराखेका छन्, हामी एकदम रमाइलो गरिरहेका छौँ। यहाँनिर चाहिँ यो के हो? यो
यो कछुवाको
कछुवाको खोल रहेछ। यो पनि पहेँलो टाउको कछुवाकै खोल हो। त्यसपछि गँगटो, हाम्रो गाउँतिर गँगटो भन्थ्यौँ, गँगटो रहेछ यहाँ। यी भनेपछि यता नि यस्तो छ, ल्याबकै जसरी राखिएको छ। अब यहाँ एकदमै डेन्जर खालको रहेछ, के हो यस्तो यो? भनेपछि यो भनेको घडियाल गोही रहेछ, यी घडियाल गोही। त्यसपछि यता छ मगर गोही छ, मगर गोही। त्यसपछि छ अजिङ्गर छ यहाँ, अजिङ्गर यत्रो ठुलो रहेछ अजिङ्गरी, हेरौँ। हाम्रो चाहिँ यति नै हो यहाँ चाहिँ एरिया। अब यहाँ बाहिर चाहिँ यस्तो छ है, हेर्न सक्छौँ। बाहिर चाहिँ यस्तो छ, कम्पाउन्ड चाहिँ यस्तो छ बाहिर।